कैलालीको एक सेकुवा सेन्टरमा दुई कामदार बीच विवाद हुँदा युवकले युवतीमाथि चक्कु प्रहार गरेर विभत्स हत्या गरेको समाचार आएको छ। यो समाचार हामीले कैलाली जिल्लाबाट लिएर आएका छौँ। कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 मा रहेको राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा कार्यरत 17 वर्षीय युवती याचना सेजवालको चक्कु प्रहारबाट हत्या गरिएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार सेजवालमाथि सोही सेन्टरमा कार्यरत बर्दगोरिया 1 का 33 वर्षीय निर्प साउदले चक्कु प्रहार गरेर विभत्स हत्या गरेको समाचार छ। दर्शक, नायब उपरीक्षक सिंहले भनेका छन्, घटना बिहानको भएको छ। प्रहारबाट गम्भीर घाइते भएकी सेजवालको उपचारको क्रममा चाहिँ धनगढी स्थित निसर्ग अस्पतालमा चाहिँ ल्याइएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भएको छ। दर्शकवृन्द, हत्याको आरोपमा संलग्न साउदलाई प्रहरीले पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार घटना व्यक्तिगत रिसिबीको कारण भएको हुन सक्ने आशंका गरिएको छ। दर्शकवृन्द, तर यद्यपि यस घटनाको विस्तृत अनुसन्धान भइरहेको जनाएको छ प्रहरीले। दर्शकवृन्द, एकदमै दुःखद घटना भएको छ दर्शकवृन्द कैलालीमा। कैलाली कार्यालयका प्रवक्ता राजकुमार सिंहका अनुसार याचनामाथि सोही बर्दगोरिया 1 का 33 वर्षीय निर्प साउदले चक्कु प्रहार गरेको थियो। दर्शकवृन्द, उनीहरू दुवै सोही सेकुवा सेन्टरमा काम गर्दै आएका थिए। प्रवक्ता सिंहले भनेका छन्, शनिबार बिहान भान्सामा दुवै बीच विवाद भएपछि निर्पले चक्कु प्रहार गरेको बुझिएको छ। दर्शकवृन्द, विवादको कारण भन्ने खुल्न सकेको छैन। दर्शकवृन्द, यो एकदमै दुःखद खबर हामीले तपाईँहरू समक्ष भिडियोद्वारा प्रस्तुत गरेका छौँ।